अहिले आएर शिल्पाजीलाई त्यो बहुविवाहमा सजाय गर्ने कुरा त हेर्नुहोस्, त्यो कानुनले पनि मिल्दैन भने उहाँले नभन्नु भएको हुँदा उहाँले नि सजायको भागीदार हो।
भनेको 100% गल्ती छविराज ओझाको।
शिल्पाजीले सम्बन्ध विच्छेद अंश र माना चामल मासिक 50,000 रुपियाँ चाहिँ मलाई चाहियो भनेर उहाँले चाहिँ क्लेम गरिसक्नु भएको छ।
यो विषय त अहिलेसम्म फेरि बाहिर आएको थिएन, तपाईँसँग चाहिँ केही छ प्रुफ?
शिल्पाजीले विवाह गरेर आउँदाखेरि शिल्पाजीले पहिले चाहिँ छविजीको कहाँ कहाँ विवाह भएर सम्बन्ध विच्छेद हुन बाँकी रहेको छ कि छैन भनेर खोजेर अथवा सार्वजनिक सूचना प्रकाशित गरेर म फल्नासँग बिहा गर्दैछु, अगाडि कोही श्रीमतीहरू सम्बन्ध विच्छेद हुन बाँकी छौ कि अंश लिई छुट्टी हुन बाँकी छौ कि भनेर सूचना निकाल्ने त होइन। विवाह पहिले थियो रेखाजीसँग, उहाँसँग मेरो डिभोर्स भयो, बिहा गरौँ भन्नुभएको हो भने त भोलि पक्राउ पर्नु होला अथवा अदालतले चाहिँ धरौटीमा रिहा गर्ला या चाहिँ जे गर्ला, तर फाइनल्ली त्यो कुरा प्रुभ भयो, शिल्पाजीलाई थाहा छैन भन्ने प्रुभ भयो भने त आखिर उहाँले सफाइ पाउने नै हो नि त।
आदरणीय दर्शकहरू, अनलाइन टिभी नेपाल तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म सुप्रिया ढकाल। छवि राज ओझा, शिल्पा पोखरेल, हेमा ओझाको प्रकरण अब यति लम्बिँदै लम्बिँदै गइराखेको छ। हामी पनि एक एक गर्दै चरणबद्ध रूपमा यसको फलोअपमा पनि छौँ, यसको अपडेटमा पनि छौँ। पछिल्लो समय हामीले यो विषय चाहिँ विशेष गरी वकिलहरूबाट कस्तो खालको मुद्दा लाग्छ, कसरी मुद्दा अगाडि बढ्छ, प्रक्रिया के हुन्छ, ऐन कानुनमा के कुरा उल्लेख छ भन्ने विषयमा हामीले बढीभन्दा बढी फोकस गरेका थियौँ र आज पनि सोही विषयमा चाहिँ तपाईँहरूसँग जोडिँदैछौँ। तर केही फरक विषयवस्तु आज आउनेछ र केही तथ्यपरक कुराकानी पनि आज हुनेछ। यसै विषयमा कुराकानीको लागि एकजना अधिवक्ता हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई, तपाईँको परिचय दिनुहोस्।
धन्यवाद। म अधिवक्ता यज्ञमणि नेउपाने।
अब यो प्रकरण एकपछि अर्को गर्दै चरणबद्ध रूपमा नयाँ नयाँ सिलसिलावार रूपमा चाहिँ अपडेटहरू आइराखेको छ हैन? तपाईँले पनि यो केसलाई त एकदमै नजिकबाट निहालिरहनु भएको छ। हरेक अधिवक्ताको फरक फरक खालको प्रतिक्रिया आइरहँदा यो केसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, प्रतिक्रिया त अब आफ्ना आफ्ना ढङ्गले दिन पाइयो। मूलभूत कुरा के हो भने कानुनमा के छ र अहिलेको मुद्दाको विषयवस्तु के हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ फरक कुरा आउनुको पछाडि आफ्ना आफ्ना चाहिँ सदाशयताका कुरा रहलान्, तर वास्तविक कुरा के हो त्यही मैले भन्ने हो।
के छन् त तपाईँले देखेको कुरा?
होइन, यसमा के छ भने शिल्पाजीको विवाह 63 सालमा भएको छ। त्यो मिति पनि म तपाईँलाई भन्ने, 63 साल 3 महिना 29 गते, असार 29 गते विवाह भएको छ। 63 सालमा विवाह भइसके पछाडि अब त्यो समयदेखि अहिलेसम्मका कुरालाई र तत्समयको कानुनले शिल्पाले चाहिँ अंश पाउने, माना चामल पाउने अवस्था रहन्छ। मैले त्यही कुरा भन्दै आएको हो।
यो यसैलाई फेरि हेमा ओझाको मुद्दा सम्हालिरहनुभएका वकिल स्वागत नेपालले फेरि यो अगाडि बिहे भएको त कहिल्यै सार्वजनिक नै भएन, त्यो बिहे भएको नभएको टुङ्गो नै छैन, अत्तो पत्तो छैन, त्यसैले दर्ता भएको मितिलाई नै आधार मानिन्छ। त्यसो गर्दाखेरिमा चाहिँ देवानी संहिता 2075 को भदौमा जुन पारित भयो, कार्यान्वयनमा आयो, त्यो ऐन अनुसारले चाहिँ त्यो ऐन चाहिँ आकर्षित हुन्छ यो केसमा भन्ने कुरा पनि छ। फेरि
होइन, विवाह सार्वजनिक गरिएन भन्नुको अर्थ उहाँहरूको परिवारमा सार्वजनिक भयो होला। अब सार्वजनिक गर्ने भनेर आम सञ्चार माध्यममा अथवा कुनै सूचना निकालेर हामीहरूले बिहा गरौँ भन्नुपर्ने कानुनी व्यवस्था हिजो पनि थिएन, आज पनि छैन। त्यसैले विवाह दर्ता भनेको हेर्नुहोस् जहिले पनि गर्न सकिन्छ। विवाह छुट्टै कुरा भयो, विवाह दर्ता छुट्टै कुरा भयो। घटना दर्ता ऐन अन्तर्गत दर्ता हुने कुरामा चाहिँ अगाडि बिहा भएको कुरालाई पछि दर्ता गर्न पाइन्छ। यदि त्यसो होइन भन्ने हो भने त विवाहमा यज्ञमा बसेका मान्छे त्यसै दिन स्थानीय निकाय जानुपर्ने अवस्था हुन्छ। त्यसैले विधायिकाले पनि जहिलेसुकै दर्ता गर्न सक्ने व्यवस्था राखे। उहाँहरूले 73मा चाहिँ विवाह दर्ता भएको हो भनेर उहाँहरूले लेख्नु भएको छ। त्यो विवाह दर्ताको कागज दर्ता हुँदाखेरि त्यसलाई चुनौती दिएर कोही पनि जानुभएको छैन। त्यसैले त्यो विवाहलाई अहिले नै अन्यथा हो भन्न सकिँदैन।
है। अनि अब माना चामलको कुरा पनि भर्खरै निकाल्नुभयो, भनेपछि शिल्पाले अहिले माना चामलको लागि उहाँले चाहिँ फेरि त्यसमा जाहेरी दिन पाउनुहुन्छ?
होइन, शिल्पाजीले सम्बन्ध विच्छेद अंश र माना चामल मासिक 50,000 रुपियाँ चाहिँ मलाई चाहियो भनेर उहाँले चाहिँ क्लेम गरिसक्नु भएको छ। त्यो अदालतमा अहिले विचाराधीन छ।
ए, मासिक 50,000 माना चामलको लागि मात्रै उहाँले।
हो।
अनि अब श्रीमानसँग विवाह गरिसके पश्चात अब उहाँको अहिले पछिल्लो समय चाहिँ यो फिल्मी करियरमा पनि त अलिक धक्का लागेको छ, उहाँका यो कामबाट पनि अहिले पछाडि हट्नु परेको छ, मुद्दा खर्च पनि त बेहोर दिने कुराहरू पनि आउँछन्, त्यो विषय चाहिँ के छ, यो ऐन कानुनले के भन्छ?
होइन, ऐनले त कसैले मुद्दा हाल्यो भने अर्को पक्षले चाहिँ त्यो मुद्दा गर्दा लागेको खर्च चाहिँ हार्ने पक्षले भराउनुपर्छ भन्ने ऐनमा व्यवस्था छ।
हार्ने पक्षले भराउनुपर्छ।
हजुर, हो।
हजुर,
तर अब त्यसमा उहाँको त्यसरी क्लेम भएको अवस्था होइन। मूलभूत उहाँको अहिलेको दाबी भनेको मासिक रूपमा उहाँलाई खान, बस्न र उहाँको चाहिँ जीविकोपार्जनका लागि महिनाको 50,000 चाहियो भन्ने माना चामलको छुट्टै मुद्दा र अंश र सम्बन्ध विच्छेदको छुट्टै मुद्दा दर्ता गरेर लगाउमा बसेको छ र त्यसको म्याद काट्ने काम पनि अदालतले गरिसकेको छ। छविजीकोमा म्याद जाने प्रक्रिया सुरु भएको छ।
यो विषय त अहिलेसम्म फेरि बाहिर आएको थिएन, तपाईँसँग चाहिँ केही छ प्रुफ?
होइन, त्यो त तपाईँहरूले अदालतमा गएर हेर्न सक्नुहुन्छ। अब अदालतमा भएको कुरा मैले देखेको कुरा भने हो।
ए, तपाईँले अब उहाँहरू दुईजनाको वकिलसँग चाहिँ कहिले इन्टरफियर भएको छ कि फेस टु फेस भएको छ कि छैन?
होइन, यसो छ, वकिल बिच फेस टु फेस कुरा गरेर कुनै कुरा गर्नुपर्ने विषय पनि होइन। मैले त जम्मा जम्मी यो विषय मिडियामा जसरी चुलिँदै आएको छ अनि के हो भन्दाखेरि मैले देखेको कानुनी व्यवस्था, हाम्रो कोर्ट प्र्याक्टिस र आजसम्म भएका सर्वोच्च अदालतका फैसलाका आधारमा यस्तो यस्तो अवस्था हो है भनेर मैले एउटा चाहिँ स्टेटमेन्ट दिए हो।
तर जस्तोसुकै केस भए पनि, जस्तोसुकै ऐन कानुन भए पनि त्यो केसलाई कता लाने, अब भनेको पानीको त्यो कुलो कुन दिशातिर मोड्ने भन्ने त फेरि वकिलको हातमा हुन्छ नि त।
होइन, त्यसो हुँदैन, पानी पनि उकालातिर चढ्दैन, ओह्रालैतिर चढ्ने हो। त्यसैले कानुनले जे निर्दिष्ट गरेको छ त्यही बाटो मुद्दा अगाडि बढ्छ, वकिलले गर्दा त्यसो हुने होइन।
ए, अनि अब अर्को कुरा, अब अहिले पछिल्लो समय छवि शिल्पा दुवैजना त अब अहिले बेखबर नै हुनुहुन्छ, कसैको पनि कन्ट्याक्टमा हुनुहुन्न। यसो भइरहँदाखेरि त फेरि पनि शिल्पा नै दोषी देखिन्छ होइन त?
होइन, यही त मुख्य कुरा छ त। शिल्पाजीले विवाह गरेर आउँदाखेरि शिल्पाजीले पहिले चाहिँ छविजीको कहाँ कहाँ विवाह भएर सम्बन्ध विच्छेद हुन बाँकी रहेको छ कि छैन भनेर खोजेर अथवा सार्वजनिक सूचना प्रकाशित गरेर म फल्नासँग बिहा गर्दैछु, अगाडि कोही श्रीमतीहरू सम्बन्ध विच्छेद हुन बाँकी छौ कि अंशली छुट्टी हुन बाँकी छौ कि भनेर सूचना निकाल्ने त होइन। यो कुरा त छविजीले आफू गर्ने कुरा हो। शिल्पाजीलाई अब मैले मेरो चाहिँ विवाह पहिले थियो रेखाजीसँग, उहाँसँग मेरो डिभोर्स भयो, बिहा गरौँ भन्नुभएको हो भने त अब चाहिँ अहिले आएर शिल्पाजीलाई त्यो बहुविवाहमा सजाय गर्ने कुरा त हेर्नुहोस् त्यो कानुनले पनि मिल्दैन। तर अब उहाँलाई जानकारी थियो भने त त्यो अर्कै कुरा भयो, कानुनको दायरामा आउनुहुन्छ। तर थाहा नभइकन बिहा भएको हो भने शिल्पाजीमाथि त्यो बहुविवाहको पनि मुद्दा अनुसन्धान अगाडि बढ्ला, भोलि पक्राउ पर्नु होला अथवा अदालतले चाहिँ धरौटीमा रिहा गर्ला या चाहिँ जे गर्ला, तर फाइनल्ली त्यो कुरा प्रुफ भयो, शिल्पाजीलाई थाहा छैन भन्ने प्रुफ भयो भने त आखिर उहाँले सफाइ पाउने नै हो नि त।
थाहा छैन भन्यो भने त्यो फेरि पनि यसमा पनि अझै विवाद आउँछ। कतिपय अधिवक्ताहरूले के भन्नुहुन्छ भने थाहा भए पनि नभए पनि मैले कानुन जानिनँ भन्न पाइँदैन, त्यसको भागीदार हुनैपर्छ भन्ने कुराहरू पनि आउँछन्।
होइन, कानुन चाहिँ जानिन भन्न पाइयो, तर कसैले म मेरी अर्की श्रीमती छैन भए पनि मेरो श्रीमतीसँग मेरो सम्बन्ध विच्छेद भइसक्यो, अंशले छुट्टी भिन्न भइसकेकी छन् भनेर ढाँटेर बिहा गर्यो र पछि थाहा पाइयो भने त पाइयो नि।
त्यसो भने तपाईँको नजरमा चाहिँ यदि अब उहाँले पनि भनिरहनु भएको छ हेमाको बारेमा मलाई थाहा थिएन, हेमासँग उहाँको सम्बन्ध विच्छेद भएको छैन अथवा बिहे भएकै कुरा मलाई थाहा छैन भन्दै हुनुहुन्छ शिल्पाजीले भने त्यसो भने उहाँ गलत होइन तपाईँको नजरमा?
यसो नि त, हेमाजी पछाडि गीताञ्जलीको बिहा भएको रहेछ, गीताञ्जली पछाडि रेखाजीको बिहा भएको रहेछ, अनि अहिले आएर शिल्पाजी आउनुभयो। यो पिरियडसम्म हेमाजी कहाँ जानुभयो, कुन अवस्थामा बस्नुभयो? किनभने बहुविवाहमा जाहेरी हाल्न सक्ने उहाँ अहिले त हिजो अगाडि पनि आउन सक्नुहुन्थ्यो नि, उहाँ त कहिल्यै आउनु भएन। त्यसो भएकाले यसमा हदम्यादको कुरा पनि छ, किनभने एउटा बिहा चाहिँ होइन, यसो छ, हदम्याद भनेको थापाका मितिले कायम गर्ने एउटा कुरा हो।
कति हुन्छ हदम्याद चाहिँ? अनि थाहा पाएन त भन्न पाइहाल्यो नि, त्यो कसरी थाहा हुन्छ?
अब होइन, त्यो त्यही त, त्यो त पुष्टि हुनु पर्यो नि, थाहा पाइन भन्ने पनि पुष्टि हुनु पर्यो, थाहा छ भन्ने पनि पुष्टि हुनु पर्यो, यो दुइटै कुरा छन्। तथापि अब उहाँहरू जस्तो एउटा मिडियाकर्मी मान्छे, उहाँहरूको लाइफमा धेरै अगाडि मिडियामा आइसकेका कुराहरूलाई, र अर्को कुरा के हो भने उहाँहरूकै फेसबुक तपाईँले हेर्नुभयो भने दसैँमा टिका लाउन जाँदाखेरि पनि शिल्पाजी छविजीसँग घरमा जानुभएको छ चाहिँ धरानतर्फ। त्यतिखेर पनि अब चाहिँ एउटी श्रीमतीका रूपले छविजीले लिएर जानुभएको हो, आमाको हातमा टिका लाउनु भएको हो भने त त्यतिखेर त्यो पनि थाहा पाइन भन्न त मिलेन नि।
त्यतिखेर हेमाजी पनि सँगै हुनुहुन्थ्यो, तपाईँसँग के छ जानकारी?
होइन, त्यो त मलाई थाहा छैन, तर उहाँहरूको परिवारको कुरा यदि उहाँहरू सङ्गोलमा छौँ भन्नुहुन्छ भने त सङ्गोलमा हुने मान्छे त परिवारमा हुन्छ भन्ने अनुमान गर्नु पर्यो नि।
अनि छोराहरूको व्रतबन्धमा चाहिँ शिल्पाजी जानुभएको थियो थिएन तपाईँको जानकारी अनुसार?
त्यो त मलाई जानकारी भएन, छैन।
जानकारी छैन। भनेपछि यो केसलाई तपाईँले अब पछिल्लो समय जसरी अब बुझिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ, आफ्नो केस नभए पनि यद्यपि गीताञ्जलीको केसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ?
होइन, अब धेरै कुरा त हेर्नुहोस् थाहा छैन, त्यो भने सकिसकेको कुरा हो। अब गीताञ्जलीले आफू सुसाइड गर्नुभयो भन्ने कुरालाई नै आधार मान्यो।
होइन, यसरी एकपछि अर्को गर्दै श्रीमतीहरू चाहिँ म पीडित भएँ, म बस्न सक्दिनँ भनेर चौथी श्रीमती समेत पनि डिभोर्सको लागि तयार भइरहँदाखेरिमा त अब दोस्रो श्रीमतीको मृत्युलाई पनि त अब यसलाई रहस्यमय रूपमै लिनुपर्छ होइन?
होइन,
यसो शङ्का गर्ने ठाउँ त छ नि त।
त्यो राज्यको कुरा हो, इन्भेस्टिगेसनको दायरामा उसले तत्समयमै ल्याएको थियो होला। अब उहाँको सुसाइड हो भन्ने पुष्टि भयो होला र न उहाँलाई चाहिँ छविजीलाई कारवाही भएन होला,
सुसाइड गर्न बाध्य बनाउनलाई चाहिँ कारवाही हुँदैन?
त्यो बाध्य गरायो भन्ने पुष्टि पनि हुनु पर्यो। अब त्यो त के गर्नुभयो छविजीले, त्यो बेलाको कुरा मलाई जानकारी छैन।
तपाईँको विचारमा चाहिँ रेखा थापा मुछिनुहुन्छ कि हुन्न?
रेखा थापाको कुरा त सेटल भइसक्यो, उहाँ आउनुभयो गइसक्नुभयो।
फेरि कसरी गइसक्नुभयो भन्ने, दोस्रो बिहे यदि मान्य हुँदैन भनेदेखि होइन, दोस्रो बिहे त अब गीताञ्जलीसँग पनि उहाँको चाहिँ कुनै पनि कानुनी रूपमा चाहिँ सम्बन्ध थिएन, एउटा व्यवहारिक सम्बन्ध थियो र रेखा थापासँग पनि कानुनी सम्बन्ध थिएन, तर कानुनी विच्छेद भयो।
होइन, गीताञ्जलीतर्फै सन्तानको जाय जन्म भएको छ नि। गीताञ्जलीसँग त बिचमा सम्बन्ध विच्छेद भएर फेरि गीताञ्जली आइसके पछाडि उहाँ चाहिँ सुसाइड गर्नुभएको भन्ने सुनेको छु। अब त्यस पछाडि रेखाजीको आगमन भयो, रेखाजी पनि बसेर उहाँ जाइसक्नुभयो। पटक पटक बिहा एकजनासँग हुने अनि छुट्ने अनि अर्कोसँग बिहा हुने छुट्ने भएको हो कि
त्यसो हो भनेदेखि चाहिँ रेखा थापा चाहिँ तानिनुहुन्न भन्ने तपाईँको विचार?
होइन? रेखा थापामाथि उजुरी नै परेको छैन नि। हाम्रो कानुनी व्यवस्था त के हो भने उजुरी नआइकन त हेर्दैन।
उजुरी त अब पछिल्लो समय 2 दिन अगाडि मात्रै वडा अध्यक्ष जसले चाहिँ शिल्पा र छविको विवाह दर्ता गराइदिनु भयो, वडा सचिव जो साक्षी बस्नुभयो सम्झना उप्रेती र अनि त्यसपछि उहाँको श्रीमान विकास, उहाँ पनि त फस्नुभयो नि त, उहाँहरू पनि त पहिला त फस्नु भएको थिएन, एक एक गर्दै बिस्तारै त लहरा त तानिँदैछ।
यहाँ मैले देखेको चाहिँ के छ भने वास्तविक समस्या एकातर्फ छ, यो समस्यामा खेल्ने धेरै व्यक्तिहरू छन् अनि अनावश्यक रूपमा फसाइराखेको छ।
समस्या चाहिँ के देख्नुहुन्छ त? समस्या
शिल्पाजी र छविजीको उहाँहरूको पारिवारिक विवाद आयो, त्यही कुरालाई लिएर अब चाहिँ खुट्टा तान्नेहरूको पनि यसमा धेरै हाबी हुँदै गयो। त्यही अवस्थामा चाहिँ कहाँबाट कसलाई अप्ठ्यारो पार्न सकिन्छ भने यो सबै ताण्डव नृत्य मात्रै हो। वडा कार्यालयले मलाई लाग्छ गैर कानुनी काम केही पनि गरेको छैन, किनभने त्यही इलाकामा चाहिँ छविजीको घर छ, बसोबास छ, स्थायी रूपमा बसिआउनु भएको छ, अनि त्यही वडामा उहाँले आफ्नो चाहिँ विवाह दर्ता गरेको कुरालाई चाहिँ गर्नुभएको छ।
वडा अध्यक्षले पनि त अब यस्तो स्ट्याटस भएको व्यक्ति जसको चाहिँ सानोभन्दा सानो गतिविधि पनि एउटा मिडियामा चाहिँ ठुलै भूकम्पै ल्याए जसरी चाहिँ आउँछ बाहिर भने त्यस्तो व्यक्तिको एउटा वैवाहिक सम्बन्धको बारेमा वडा अध्यक्ष जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिलाई जानकारी नहुनु के हास्यास्पद हो कि लज्जास्पद हो?
होइन, काठमाडौँ जस्तो यस्तो व्यस्त ठाउँमा सबै घरका सबै को को मान्छेको हैसियत के छ भन्ने वडा कार्यालयले जान्ने अवस्था पनि रहँदैन र त्यो वडा सचिव वडा अध्यक्षले त्यो सबै हेरेर साध्य पनि हुँदैन। अब
त्यसरी नहेर्ने भने त किर्ते कागज त दिनौँ सयौँ हजारौँ बन्छन् नि त।
होइन, किर्ते होइन नि, जसले किर्ते गर्यो, जसले झुटा बेहोरा दियो उसलाई सजाय हुने हो नि। अब वडा कार्यालय कर्मचारी यिनीहरूलाई नै सजाय गर्ने भनेर अब चाहिँ राष्ट्र सेवक कर्मचारीमाथि त्यसरी हामीहरूले आरोप लगाउनु हुँदैन। उहाँहरूले जानेर गरेको रहेछ बिहा दर्ता भन्ने कुरा एउटा कुरा हो। त्यसमा पनि मूलभूत कुरा के छ भने पहिलो विवाह गरिसके पछाडि पहिलो तर्फबाट जन्मिएका सन्तानहरूलाई चाहिँ अंश दिया छुट्टी भिन्न भएको हो कि होइन त्यो कुरा ले पनि मुद्दाका रूपमा त एउटा फैसला आउला। तर अहिले वडा कार्यालयका कर्मचारीलाई त उहाँको पहिलो विवाह थियो, त्यो जीवितै छ भन्ने जानकारी हुने अवस्था भएन। छविजीले भन्नु पर्थ्यो त्यो हो भने उहाँले नभन्नु भएको हुँदा उहाँले नै सजायको भागीदार हो।
भनेको 100% गल्ती छविराज ओझाको,
यदि चाहिँ पहिलो श्रीमती हुँदाहुँदै उहाँले अर्की श्रीमती बिहा गर्नुभएको हो र पहिलो श्रीमतीसँग छुट्टी भिन्न भएको होइन भने छविजीकै हो।
100% गल्ती होइन त?
100% त के भनौँ, जे होस् उहाँले यी कुरालाई विचार गर्नु पर्थ्यो, त्यो कुराको कानुनी रूपमा सेटलमेन्ट गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। मैले देखेँ त्यही हो।
अब अन्तिममा चाहिँ तपाईँ तिनैजनालाई, अब तिनजना त अहिले मुछिनु भएको छ विशेष गरी, र त्योभन्दा बाहेक अब मतियार बस्ने, अब साइन गर्ने वडा अध्यक्षदेखि सबैजना मुछिँदै जानु भएको छ, उहाँहरूलाई तपाईँको सुझाव के हो त, कानुनी राय?
होइन, पहिलो कुरो त म छविजी र शिल्पाजीलाई पर्दाभन्दा बाहिर नबस्नु, आफ्नो कुरा आएर फेस गर्नुहोस् भन्छु। किनभने प्रहरी प्रशासन अदालत भनेको हामी सबैका लागि हो। अदालतले पक्राउ पुर्जी जारी गर्नु भनेको अब मान्छेलाई सधैँका लागि थुन्ने या 5 वर्ष कैद भइहाल्ने भन्ने होइन। त्यो त अनुसन्धानका दायरामा उहाँहरू आउनु पर्यो, उहाँहरूले आफ्नो कुरा भन्नु पर्यो।
छविजीले पनि आफ्नो कुरा भन्नु पर्यो, शिल्पाजीले पनि भन्नु पर्यो। र त्योभन्दा मूलभूत कुरा के हो भने अझैसम्म मुद्दा दर्ता भइ नसकेका अवस्थामा उहाँहरू त्रिपक्षीय रूपमा एउटै परिवारका मान्छे हो, त्यसैले उहाँहरू बसेर छलफल गर्नु भने यसको समाधान निस्किन्छ। त्यसैले यसलाई चाहिँ मिडियामा ल्याउने अथवा अदालतमा पुगेर झगडा गर्ने, यो मुद्दा मामिलामा लाग्ने भन्दा उहाँहरू बसेर सल्युसन निकाल्नु नै बेटर हुन्छ भन्छु म।
हुन्छ, तपाईँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, अनलाइन टिभी नेपाल तपाईँहरू हेर्दै हुनुहुन्छ र यस्तै यस्तै नयाँ नयाँ न्युजको फलोअप अपडेटको लागि तपाईँहरूले हामीलाई हेर्दै गर्नुहोला। रोचक रोचक प्रसङ्गहरू, मिठा मिठा गफगाफहरू र सँगसँगै केही सनसनीपूर्ण खबरहरू पनि हामी लिएर आउने गर्छौँ। अनलाइन टिभी नेपाल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि अवश्य गर्नुहोला।